चाहिँ कुन लेभलमा पुगेँ जस्तो लाग्छ? के सम्झिनुहुन्छ क्या यो कुराहरू सम्झिँदाखेरि चाहिँ?
अझै लेभलमा, यो त लेभलमा पुगेको भन्दा पनि यो लेभलमा पुगेको त पक्कै पनि हो होइन, किनभने जुन ठाउँबाट उठेर यो ठाउँसम्म आउनुभन्दा त पक्कै पनि दर्शकको हात र हजुरहरूको अनि टङ्क दादा टिका दादाको सबैको हात छ होइन। लेभल त अझै यो त केही लेभल पनि होइन, अझै स्टडी छ, स्टडी पछिको हुने लेभल छुट्टै हुन्छ।
त्यो सानो बेलामा घर परिवारको लागि, घर परिवार पाल्नको लागि त्यो बाटो बाटोमा पैसा कलेक्ट गर्दै गर्दाखेरि अरूले दिएका पैसाहरू घरमा लगेर सपोर्ट गर्दै गर्दाखेरिको क्षणमा, त्यो क्षण अहिले सम्झिँदाखेरि कतिको चाहिँ इमोसनल हुनुहुन्छ तपाईँ त्यो कुराहरू याद गर्दाखेरि?
एकदमै अस्ति टेलर टाइममा पनि रोएँ नि म। यही पलहरू नै हो सम्झिनु पर्ने कुराहरू, यो मेरो दुःखको कुराहरू म कहिले पनि भुल्दिनँ, किनकि जीवनमा सत्य कुराको अगाडि सत्य नै बाटोमा हिँड्नुपर्छ होइन। त्यही भएर पनि यो कुराहरू भुलेर पनि उयो हुँदैन, किनभने जीवनमा पाठ पछि गएर ठुलो भएर पछि मैले पढाइ सकाइसकेपछि आफ्नो जब खुट्टामा उयो हुन्छु, जब टङ्क दाइ टिका दादालाई पनि गर्न सक्ने हुन्छु, बाबा मम्मीलाई गर्न सक्ने हुन्छु, त्यो टाइममा मेरो पनि बिहे होला। अनि छोराछोरीले सोध्ला होइन, मेरो बाबाले यति दुःख गर्नुभएको छ भने त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त होइन।
तपाईँको छोराछोरीहरूले?
हजुर, छ्या फेरि बत्ती नै बोलेँ क्या
होइन, त्यो हो नि, ठिक हो, राम्रो कुरा हो, आफ्नो ठिक राम्रो कुरा हो नि त्यो।
अनि त्यसपछि जस त्यो टाइममा पनि उनीहरू आफ्नो खुट्टामा उभिउन् भन्ने मेरो कुरा हो, त्यही हो।
एकदम एकदम। बाबा मम्मीहरूलाई चाहिँ अब जति हेल्प गर्नुहुन्छ अहिले पनि तपाईँ गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अब चाहिँ के गर्न मन छ क्या?
बाबा मम्मीलाई धेरै गर्न मन छ दाइ,
जस्तो एउटा हुन्छ नि, बाबा मम्मी यतिसम्म चाहिँ म पुऱ्याउँछु, योसम्म चाहिँ मेरो लक्ष्य छ।
यतिसम्म पुऱ्याउनको कुरा चाहिँ नि दाइ के हुन्छ भन्दाखेरि कति चाहना होला बाबुआमाको भित्रको कुरा भन्न सकिँदैन क्या।
कहिले सोध्न मन लाग्यो लागेन त? सोध्नु भएको छ छैन अहिलेसम्म?
बाबा मम्मीलाई सोध्यो भने त अहिले मलाई त यत्रो लिस्टै बनाएर दिनुहुन्छ नि,
त्यस्तो सोचाइ छ, त्यस्तो छ प्लान उहाँको?
त्यस्तो सोचाइ छ होइन।
ए ओके।
अब कति धेरै छ नि दाइ, अब जस गर्न सक्ने आफ्नो पढाइ सकाएर जब सक्सेसफुल होइन्छ, अहिले मेरो फ्यामिलीको लागि म सक्सेसफुल हुनु भनेकै राम्रो भइरहेछ क्या, यो त सबै मायाले गर्दा हो नि त होइन।
हो।
अब त्यो टाइममा त अझै मैले गर्नुपर्छ भन्ने एउटा उयो छ, त्यो टाइममा बाबा मम्मीलाई सबैलाई नै गर्नेछु
ओके, अब तपाईँलाई यति धेरै माया गर्नुहुन्छ क्या, देशदेखि विदेश लिएर सबैले जतिले तपाईँलाई चिन्नुहुन्छ एकदमै धेरै माया गर्नुहुन्छ होइन, सम्मान गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। कुनै त्यस्ता क्षणहरू छन् जस्तो आफन्तले चाहिँ तपाईँलाई नराम्रो भनेका, तपाईँलाई नराम्रो बिहेभ गरेका, त्यस्तोहरू याद छ गर्नुभएको कुराहरू?
होइन। आफन्तको त सबै नै हामी टाढिएको थियौँ
ए,
अहिले, मतलब त्यो टाइममा थिएन नि त, कन्ट्र्याक्ट थिएन, यो फ्यामिली भनेर यसरी चिनिँदैन थियो, यो हाम्रो जातको भन्ने थाहा हुँदैन थियो, आफ्नो आफ्नो गरी आफ्नो आफ्नो उयो हुन्थ्यो।
टाढिएको भन्नाले कसरी? ए
अनि पछि जब मोबाइल हुँदै गयो, म राम्ररी ठाउँमा चिनिन थालेँ, देश विदेशमा सबैजना देखेँ, कहाँ कहाँ चाहिँ युट्युबमा पुग्दैन थियो युट्युब जमानामा होइन, सारैतिर उयो हुन थालेँ। त्यसपछि ए यो त मेरो भाइ पर्दो रहेछ, ए मेरो भान्जा पर्दो रहेछ, ए मेरो मामा पर्नु हुँदो रहेछ, काका पर्नु हुँदो रहेछ, त्यसरी हुन्छ नि त।
ए, त्यो नराम्रो भनेका भनौँ हुन्छ नि, तपाईँले अलिकति होच्याएर बोल्ने, हेपेर बोल्ने, त्यस्तो चाहिँ भएन?
त्यस्तो हुनुहुन्न, अहिले झन् चिनजान भएको छ, झन् अहिले सबैले सपोर्ट गर्नुहुन्छ।
अहिले त सपोर्ट गर्नुहुन्छ।
हजुर,
ओके, दुःख चाहिँ निकै पाउनुभयो, धेरै दुःख गर्नु आफ्नो भाइ बहिनीहरूलाई।
गनेर सकेकै छैन
त्यो टाइममा चाहिँ हेपिएका पलहरू छन्? त्यो जुन पैसा माथि कलेक्ट गर्दै गर्दाखेरि हिँड्नुहुन्छ नि तपाईँ गीत गाउँदै, त्यो बेलामा चाहिँ अरूले हेपेको क्षणहरू चाहिँ त्यस्तो छ?
होइन, त्यो दाइ धेरै नै छ, धेरै नै छ, हेपिहाल्छ नि दाइ।
ए हो, हेप्थे है?
हेप्नेहरू धेरै हुनुहुन्थ्यो, माया गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो। सायद त्यो हेपेको कारणले गर्दाखेरि नै आज त्यो म दाइ र म सधैँ पोजिटिभ भएर नै हिँड्छु भनौँ। अहिले राम्रो ठाउँमा छौँ, अब त्यो पलहरूलाई पनि धेरै उयो गरेर सम्झ्यौँ होइन।
एकदम। तपाईँ घरमा गएको बेलामा चाहिँ जस्तो पुरानो कुराहरू त याद आउँछ नि, जस्तो एउटा छाप्रो थियो तपाईँको घर सुरुमा, अहिले एउटा राम्रो घर बनेको छ होइन, त्यो छाप्रो सम्झिँदाखेरि, आफ्नो विगतलाई सम्झिँदा घरमा गएर चाहिँ बुवा आमासँग कतिको त्यो कुराहरू भन्नुहुन्छ, कुरा गर्नुहुन्छ?
एकदमै बाबा मम्मी एकदमै खुसी हुनुहुन्छ होइन।
त्यो सम्झिँदा भावुक पलहरू चाहिँ कतिको हुन्छ नि भन्नु खोजेको?
एकदमै भावुक हुने कुरा हो नि त्यो त।
है,
यतिको हुनु भनेको त ठुलो कुरा होइन दाइ।
धेरै हो नि।
तपाईँले सोच्दाखेरि नै तपाईँको माइन्डमा आउँदैन यस्तो घर थियो, अहिले यस्तोमा बसिरहेछन्, यस्तो बालक थियो भन्ने उयो हुँदैन।
हो नि।
अब बाबा मम्मीलाई त कति खुसी भइरह होला सोच्नु न, बाढी आउँदाखेरि घर जाला भन्ने डर होइन, अहिले त्यस्तो बाढी आओस् न हावा हुन्डरी आओस् केही हुँदैन, सिमेन्टको घर हो होइन। त्यस्तो सेफ फिल्डमा बस्न राम्रो छ भाइ बहिनी होइन, एउटा स्ट्यान्डर्ड मेन्टेन भएको छ होइन, गाउँलेहरूले हेर्ने नजर बदलेको छ होइन। पहिले त्यही के भन्छ छोको चिज खान उयो हुन्थ्यो भने अहिले घरमा दुध के भन्छ भैँसीको दुध माग्नलाई आउँछन्, गाईको लागि दबाई हुन्छ भन्दै होइन।
ए अँ, ए अँ,
यतिसम्म परिवर्तन भएको छ भनेपछि कतिको उयो होला आफै बुझ्नु न।
अँ। पहिला पहिला छोएको कुराहरू नखाने मान्छेहरू अहिले दुध लिन समेत आउँछन् है।
हजुर अनि
के भन्नुहुन्छ घरतिर चाहिँ त्यो उहाँ त्यो मान्छेहरूलाई चाहिँ?
अहिले त्यस्तो केही पनि छैन दाइ होइन। बाबा मम्मी खुसी हुनुहुन्छ, सबै गाउँलेहरूले सपोर्ट गर्नुहुन्छ, अहिले ठिकठाक छ।
अब यो प्रश्न त तपाईँलाई खासै जायज चाहिँ हुँदैन होला, त्यही पनि मन लाग्यो कि तपाईँ आफै कुरा निकाल्नुभयो, जातको कुरा निकाल्नुभयो क्या। त्यस्तो त्यो पनि पाउनुभयो तपाईँले हेपिएको जातकै कारणले गर्दा हेपेका है?
त्यो त दाइ हेपेकैमा पर्छ क्या, हेपेकैमा पर्छ होइन।
तपाईँले कतिको महसुस गर्नुभयो त्यो कुराहरू चाहिँ?
त्यो सानोदेखि यो ब्रेन जुन 5-6 वर्षकोमा भोगेको चिज भनेको चाहिँ मैले चाहिँ एउटा दुःख पनि थियो होइन, एउटा यो चिज पनि थियो होइन। अनि अब धेरै यो कुरालाई पनि नसजिउँ। अहिलेको कुरामा जाँदाखेरि मान्छेहरूले के भन्छन् भने तिम्रो नामले गर्दाखेरि हाम्रो जात ठुलो भएको छ भन्नुहुन्छ, यसैमा गर्व लाग्छ दाइ।
ए के है, नामले गर्दाखेरि जातै ठुलो भएको छ भन्नुहुन्छ।
हजुर
ओके, अब हामी काठमाडौँतिर आउँ, फेरि फर्क्यौँ।
फर्क्यौँ दाइ।
काठमाडौँ आएको त्यो पहिलो दिन, थोरै नजिक भएर बस्नु अरे। काठमाडौँ आएको पहिलो दिन टङ्क दादा एआरसँग अथवा यो फ्यामिलीसँग भेट भएको त्यो क्षणहरू, त्यो यादहरू छ? कतिको याद छ?
धेरै मेमोरी छ नि दाइ, त्यो त सुटिङ गर्नु भने त पुरै फिल्मै बन्छ।
सबै याद छ? हो। अनि जब यहाँ आउनुभयो नि, त्यो मलाई त्यो सोध्न मन लाग्यो कि अस्ति पनि मैले सोध्न चाहिँ बिर्सेछु होइन। यहाँ आएको पहिलो रात पहिलो दिन चाहिँ के कुराले चाहिँ जस्तो तपाईँ खुसी हुनुहुन्थ्यो कि अथवा मेरो फ्यामिली मैले छोडेँ भन्ने लाग्थ्यो कि
खोइ त्यस्तो चाहिँ किन लागेन दाइ, किनभने त्यस्तो फिलै हुन दिनु भएन कि, त्यस्तो केही चिजको फिलिङ पनि निक्लेन हौ मलाई त।
लागेन? ए ओके।
गीत रेकर्डिङ भएको थियो, होटेलमा बसेको थियौँ सुरुमा हामी, डिजे रूपक दाइ म, अनि पछि मात्रै एआरको घर गएको। त्यति बेला पनि कोटेश्वरमा दाइ भाडामा बस्नुहुन्थ्यो, घर भाडामा लिएर बस्नुहुन्थ्यो। सानो फ्यामिली, दुईवटा छोरा होइन, एउटा छोरा एउटा छोरा होइन, दुईवटा छोरा, बिचमा अर्को छोरा थप्यो, एउटा मुमेन्टको खुसी छुट्टै थियो। त्यो कारणले पनि त्यति साह्रो फ्यामिलीमा उयो भएन। हुन त म सानै थिएँ त्यो टाइममा, फ्यामिलीसँग छुटेर यत्रो वर्ष बस्नु भनेको त दाइ सानो कुरा होइन त।
हो नि, एकदम एकदम
यत्रो यत्रो बच्चाहरूले कहाँ फ्यामिली छोड्न सक्छन्।
एकदम।
म त अझै सानै थिएँ होइन, मानौँ न उयो के भन्छ त्यसलाई, दुध खाँदै गरेकै बच्चा जस्तै मानौँ न होइन।
हो।
त्यो टाइममा पनि यत्रो सानोमा त्यो भगवान्ले नै सायद तेरो र दादा, मेरो र दादाको जोडी एकदमै उयो मजबुत टाइपको बनाउनै खोजेर होला सायद भगवान्ले त्यसरी लिएर पठाउनु भएको थियो होला। त्यो कारणले पनि त्यस्तो फिल आएन होइन। अहिलेसम्म पनि सँगै छौँ।
हो। सो तपाईँ र टङ्क दाई जोडिएर अगाडि बढ्दै गर्दाखेरि जब तपाईँहरूको सहकार्य निकै राम्रो पोजिटिभ रूपमा जाँदै गइगर्दाखेरि राम्रो भन्ने धेरै थिए, एकाध थिए, अलिअलि थिए कि तपाईँलाई नराम्रो भन्ने, तपाईँलाई त होइन, जस्तो परिवारले टङ्क दाईलाई चाहिँ गाली आउने धेरै थिए क्या होइन, अशोकलाई चाहिँ त्यो बालकलाई चाहिँ युज गरेर पैसा कमायो भन्ने त्यो खालको धेरैले भन्नुभयो होइन, धेरै मान्छेहरू कमेन्टहरू आए, त्यसलाई आज चिर्दै अगाडि बढ्नुभएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
पक्कै पनि चिर्दै भन्दा पनि हामीले बुझाउँदै चाहिँ गएको खासमा होइन, बुझाउँदै चाहिँ गएको, चिर्दै जानलाई त केही उयो त्यस्तो केही पनि भएको छैन।
ओके।
बुझाउँदै गएको। हामीले आमाभन्दा राम्री कोही छैन संसारमा, जातभातको कुरा निकाल्यौँ होइन, लगायत टन्नै सङ्घहरू छन् होइन।
प्रणाम।
त्यस्तो सङ्घहरू निकालेपछि पनि पक्कै पनि दर्शकहरू कति भावुक हुनुभयो होइन। त्यो कारणले पनि ए अशोकलाई यस्तो गरिरहेछन्, यो हो तरिका, यस्तो कहिले पनि सोच राख्नु हुँदैन भन्ने कतिजनाको माइन्डमा हो। हामी त एउटा देशको लागि एउटा उदाहरण पनि हो।
एकदम एकदम। ओके।
अब त्यो घर परिवारमा जस्तो एकदम धेरै अब चाहिँ अब ठुलो भइसकेको छ कुरा गरौँ, जस्तो चित्त दुखाइहरू कहिलेकाहीँ दादाबाट चित्त दुखाइहरू रिसाएको कहिले त्यस्तो पनि भयो होला नि त, मन नपरेको कुराहरू त्यस्तो के कुराले चाहिँ अलिकति बढी चाहिँ अशोकलाई रिस उठ्छ अथवा दाइ अथवा फ्यामिलीसँग चाहिँ चित्त दुखाइहरू चाहिँ के कुराले हुन्छ परिवारभित्रैमा के?
अहिले त के परिवारभित्रमा पनि चित्त चाहिँ दुख्दैन मेरो। म त सधैँ नै हाँसिरहने मान्छे हो होइन, म हाँसी नै रहने मान्छे हो।
हाँस्नु त हाँस्नुहुन्छ तपाईँ।
सधैँ पनि पोजिटिभ लिएर बस्नुपर्छ, फ्यामिलीको बिचमा पनि पोजिटिभ भएर बस्नुपर्छ। त्यस्तो यो कुरा भन्दा म माइन्डमा लिने उयो गर्नु हुँदैन।
त्यस्तो चाहिँ आयो कि आएन नि त?
आएन।
पक्कै पनि आएन होला, किनभने आज त्यही भएर त सहकार्यसँगै छ, ठुलो पर्दामा हुनुहुन्छ होइन। अब एआरको नि कुरा सुनौँ न त, धेरै कुरा त गरिसक्नु भएको छ। अब तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
8।
8मा पढ्दै हुनुहुन्छ होइन। अब हजुरको चाहिँ के बन्ने प्लान छ? हजुरले नि गीत त गाउनुभएको छ, हजुरको चाहिँ के बन्ने प्लान छ?
हजुर।
गायक बन्नुहुन्छ कि अथवा म अभिनय नै गर्नुहुन्छ कि?
अब पहिला त म पढाइमा फोकस गर्छु, किनकि पढाइ त इम्पोर्टेन्ट हो नि त यो दुइटै भन्दा।
एकदम।
अनि म अब गीत पनि गाउँछु, नायक पनि बन्छु, दुइटै भन्छु।
ए हो, गीत पनि गाउनुहुन्छ, नायक पनि बन्ने, हिरो पनि बन्ने
हजुर। चान्स पायो भने।
चाहना चाहिँ, सोचाइ चाहिँ त्यही छ, हिरो बन्ने सोचाइ छ कि अथवा पढाइ अरू केही बन्ने सोचाइ छ, प्लान छ?
हेरौँ।
हेरौँ। अशोकको चाहिँ के छ फ्युचर ड्रिम हुन्छ नि?
सुरुमा त्यही हो, पढाइ सकौँ, त्यसपछिको हजुरहरू हुनुहुन्छ त सपोर्टमा,
हामी त छौँ, तर तपाईँको त चाहना छ नि, आश्रम खोल्छु भन्नुहुन्थ्यो होइन?
हजुरहरूको सपोर्टमा त्यही भएर त मैले भने हजुरहरूको सपोर्ट छ त। त्यो टाइममा टक्कसँगले ल दाइ यता आउनु पऱ्यो, मैले यस्तो गर्न आँटेँ भनेर म बोलाइहाल्छु नि।
हामी त सधैँभरि रेडी छौँ नि। ओके, अब गायक अगाडि भइसकेपछि त एउटा गीत सुन्नै पर्छ होला। एउटा गीत सुनौँ अनि फेरि कुराकानी गरौँ।
मन बिनाको बाइक भएको पऱ्यो।
प्रणाम भन्ने सुनौँ, हजुरलाई प्रणाम भन्ने सुनौँ।